यहाँहरू सबैजनालाई जय मसीह। फेरि पनि आजको बिहानीमा यहाँहरूलाई आजको डिभोसनको खण्डमा म स्वागत गर्न चाहन्छु। हिजो र अस्ति हामीले दुईटा तत्त्वहरूमा हेऱ्यौँ, जसरी एटम बम बन्दाखेरि प्रोटन चाहियो, इलेक्ट्रोन चाहियो र न्युट्रोन चाहिन्छ। त्यसरी नै हामीले पहिलो दिन सकारात्मक सोच प्रोटोनको बारेमा सुन्यौँ भनेदेखि दोस्रो दिन चाहिँ इलेक्ट्रोन नकारात्मक सोच अथवा शक्तिको सन्दर्भमा सुन्यौँ र आजको चाहिँ ती दुईटालाई सन्तुलन गराउने न्युट्रोन अथवा चाहिँ मध्यस्थकर्ता बिचको जुन चाहिँ न्युट्रल हुन्छ। यससँग सम्बन्धित खण्ड मैले बाइबलको फिलिप्पी 4 अध्याय 11 र 12 यहाँहरूको बिचमा पढ्न चाहेँ। 11 र 12 मा यसरी लेखिएको रहेछ, खाँचो पर्यो भनेर मैले गुनासो पोखाएको होइन, किनभने जुनसुकै परिस्थितिमा भए पनि त्यसमा सन्तुष्ट रहन मैले सिकेको छु। कसरी होचिन र कसरी बढ्न म जान्दछु। परिपूर्णतामा होस् वा भोक प्यासमा होस्, प्रशस्ततामा होस् वा अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु भन्ने कुराहरू यहाँ लेखिएको छ। साँच्चै नै हामी मानव जातिमा कहिले एकदम सकारात्मक सोचले भरिएका हुन्छौँ, होइन, एकदम अथवा हाँसी खुसी एकदम चाहिँ सकारात्मक बल तागत मिलेको हुन्छ, एकदम कहिलेकाहीँ चाहिँ हाई फिल गरेका हुन्छौँ भनेदेखि कहिलेकाहीँ फेरि नकारात्मकताले हामीलाई च्याप्पै समाउँछ, अलि निराश बनाउने, होइन, अनि खासै अरूप्रति पनि सकारात्मक धारणा सिर्जना पनि नहुने अथवा पोजिटिभ पाटोभन्दा नकारात्मक पाटो धेरै देखिने, होइन, धेरै चाहिँ क्रिटिकल हुने। क्रिटिकल हुनु आफैमा नराम्रो होइन, तर चाहिँ चाहिने भन्दा धेरै हुँदाखेरि फेरि त्यसले नकारात्मकतालाई चाहिँ बढावा दिने भयो। यद्यपि यो दुईटाको बिचमा सन्तुलन हामीले ल्याउनै पर्छ। कहिलेकाहीँ हामी धेरै खुसी हुन्छौँ, कहिलेकाहीँ हामी धेरै दुखी हुन्छौँ। त्यसै कारणले गर्दा बुढापाकाले भनेका पनि छन्, दुःखमा नआत्तिनु र सुखमा नमात्तिनु पनि भन्छन्। यस्तै हिसाबले चाहिँ यो खण्डमा भर्खरै मैले पढेको फिलिप्पी 4:11 र 12 मा पनि त्यही कुरो देखियो। त्यस्तै गरी हामीले उपदेशकमा हेऱ्यौँ भने पनि 8 उपदेशकको म ठ्याक्कै पद याद भएन, तर चाहिँ हामीलाई के भनिएको छ भने हरेक कुराको समय हुन्छ। रोप्ने एउटा समय हुन्छ, उखेल्ने अर्को समय हुन्छ, हाँस्ने एउटा समय हुन्छ, रुने एउटा समय हुन्छ, जन्मने एउटा समय, मृत्यु हुने एउटा समय, यी सबै कुराको समय छन्। यी खालका सोचले चाहिँ हामीलाई चाहिँ दुवै अवस्थामा एकदम खुसी हुँदा पनि ब्रुक्क उफ्रानी नभइकन र फेरि एकदम दुःख पर्दाखेरि पनि एकदमै लो फिल नगरिकन यसलाई चाहिँ सन्तुलन मिलाउनका लागि चाहिँ यी पदहरूद्वारा चाहिँ हामीलाई परमेश्वरले चाहिँ सधैँ सम्झाइराख्नुहुन्छ। त्यसै कारणले गर्दा हामीमा विभिन्न परिस्थिति, कहिले सुख कहिले दुःख हुँदछ। यद्यपि जीवन अगाडि परमेश्वरमा केन्द्रित भइकन अगाडि बढ्न नै पर्ने हुन्छ। त्यसै कारणले गर्दा यहाँहरूलाई मैले फेरि पनि आज पनि यही खण्ड फेरि एकचोटि वाचन गरेँ। खाँचो पर्यो भनेर मैले गुनासो पोखाएको होइन, किनभने जुनसुकै परिस्थितिमा भए पनि त्यसमा सन्तुष्ट रहन मैले सिकेको छु। कसरी होचिन र कसरी बढ्न म जान्दछु। परिपूर्णतामा होस् वा भोक प्यासमा होस्, प्रशस्ततामा होस् वा अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु भन्ने खण्ड रहेछ। यसैमा आज पनि हामीले यसो काम गर्दै जाँदा, अगाडि बढ्दै जाँदा सोचौँ, रिफ्लेक्ट गरौँ भन्दै यी कुराहरू फेरि यहाँहरूको बिचमा राखेर आजको यो डिभोसनको समय।